आदरणीय दर्शकवृन्द नमस्कार। म देवराज भुसाल सदा झैँ मेरो यो युट्युब च्यानलमा आज आखत हेर्ने विद्याको जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर यहाँ उल्लेखित कुराहरूलाई मनन गरिदिनु होला। तपाईँ आफैलाई परेको छ अप्ठ्यारो अथवा परिवारमा कोही सदस्यहरूलाई अप्ठ्यारो परेको बखतमा पनि तपाईँले यो विधिबाट केही न केही निदान गर्न सक्ने र आराम पाउन सक्ने अवस्था चाहिँ बनिदिन सक्छ। त्यस अर्थमा यो भिडियो महत्त्वपूर्ण रहनेछ। दर्शकवृन्द, तपाईँ हामी कोही बिरामी भइयो अथवा परिवारका कोही सदस्यहरू बिरामी भइयो भने पनि जाने भनेको सर्वप्रथम मेडिकलै हो। त्यहीँ जानुपर्छ, डाक्टरसितको भेटघाटै गर्नुपर्छ, उहाँहरूले दिएको औषधिहरू खाने अवस्थै बनिदिन्छ। कतिपय अवस्थामा त बिमार खुट्टिन्छ है, औषधिले झ्याप्प काम गरेको अवस्था पनि हुन्छ। कतिपय अवस्थामा बिमार नखुट्टिन पनि सक्छ अथवा बिमार खुट्टिएको छ, यही बिमारले अप्ठ्यारो बनाइदिएको भनेर जुन डाक्टरले औषधिहरू दिनुहुन्छ त्यो सेवन गर्दा गर्दै पनि 2-4 दिनमा आराम हुनुपर्ने अवस्थामा अलि त्यसले आराम नदिएको अवस्थाहरू बनेको छ भने तपाईँ आफूले यो सामान्य प्रयोग छ, यो गरेर पनि हेरिदिनु होला है। कतिपय अवस्थामा यस्ता प्रयोगहरूले पनि अलिकति आराम दिने, फाइदा पुग्दिने है, रोकिएका कामहरू बनिदिने अवस्थाहरू चाहिँ भएका हुन्छन्। त्यसर्थ यसलाई पनि विचार पुर्याइदिनु होला। समाजमा यस्ता विभिन्न व्यक्तिहरू पनि बस्नुहुन्छ जुन झारफुक गरिदिनेहरू, यस्ता आखत हेरिदिने मान्छेहरू है, कोही कसैको समाजमा अलिक उपलब्ध नभइदिन सक्नुहुन्छ। अनि अब यो दुनियाँमा तपाईँ हामी सबै देशमै मात्रै छौँ भन्ने पनि रहेन, कोही विदेशका भूमिमा पनि छौँ, सपरिवार त्यतै बसिराखेका छौँ। त्यस्तो अवस्थामा सामान्य अप्ठ्यारोहरू पर्दाखेरि यस्ता यस्ता व्यक्तिहरू भेटिन पनि गाह्रो हुने अवस्थाहरू हुन्छ। त्यस अर्थमा पनि तपाईँलाई काम लाग्ने विद्या हो यो। यो म एकदमै सरल तरिकाले तपाईँले प्रयोग गर्न मिल्ने, यदि तपाईँलाई ज्योतिषको तन्त्रको केही जानकारी नभएका सम्पूर्ण जति हुनुहुन्छ तपाईँलाई सबैलाई सजिलो तरिकाले बुझाउने गरी यो भिडियो प्रस्तुत गरिदिनेछु। कृपया आफूले पनि अलिकति ध्यान चाहिँ दिनुहोला। दर्शकवृन्द, यदि तपाईँ आफै बिरामी हुनुहुन्छ अथवा परिवारका कोही न कोही सदस्यहरू बिरामी हुनुहुन्छ भने सर्वप्रथम अघिल्लो राति एक माना चामल तपाईँले भर्नुहोला, त्यसमा अलिकति केही दाम पनि राखिदिनु होला र सिरानीमा राखेर सुत्नुहोला। त्यो रात कटाइसकेपछि भोलिपल्ट त्यो आखत हेर्न अलि राम्रो हुने हुन्छ। तथापि कहिले कहिले कुनै बेलामा चाहिँ उतिखेरै पनि तपाईँको दुईवटा हातले अलिकति त्यो अक्षतालाई चलाउने, एक माना अक्षता जुन निकालिन्छ अलिकति दक्षिणा पनि राखिदिने, आफ्नो सम्पूर्ण देवी देवताहरू सम्झेर केले हो भनेर त्यो चामललाई अलिकति हातले दुईटै हातले चलाइदिने, त्यो चामलका अक्षताहरू दायाँ बायाँ नहुने गरी है त्यसलाई एक ठाउँमा पोको पारेर अनि तत्कालै पनि त्यसरी हेर्न पनि सक्नुहुन्छ। तथापि मिल्छ भने अघिल्लो राति नै एक रातभरि तपाईँले सिरानीमा त्यो राखेर अनि भोलिपल्ट हेर्दा लाभ प्राय रहन्छ, अलिकति बढी खुट्टिन सक्ने अवस्थाहरू बनिदिन्छ। जब त्यसरी राखिसकेको अक्षता अनि भोलिपल्ट निकाल्नुहोला, एउटा काँसको थालीमा त्यसलाई खन्याइदिनु होला। त्यस पछाडि तपाईँ आफैले गर्नुपर्नेछ, कोही परिवारको सदस्यहरू हुनुहुन्छ भने अनि त्यसलाई पहिला आफ्ना इष्टदेवहरू सम्झिनुहोला, पहिला एक चिम्टी निकाल्नुहोला, यो दुईटा औँलाले ट्याक्क ती अक्षता निकाल्नुहोला र काँसको थालको एउटा छेउमा राखिदिनु होला। त्यसपछि गन्दै जानु, दुईटा दुईटाको जोडी बनाउनु होला। दुईटा दुईटाको जोडी बनाउँदा जोडी मिल्यो भने ठिकै छ, जोडी मिलेन भने त्यसलाई नोट गर्नुहोला र त्यहाँ देउता भनेर उल्लेख गर्नुहोला, यतापट्टि लेख्नुहोला। किनकि जोडी भएको खण्डमा तपाईँलाई देवताको दोष छैन भन्ने अर्थ हुन्छ, बिजोडी भयो भने देवताको दोष रहेछ भन्ने नोट गर्नुहोला अनि नछोड्नुहोला फेरि है। अनि फेरि त्यसै गरी आफ्नो इष्टदेवलाई सम्झेर एक चिम्टी अक्षता निकाल्नुहोला, फेरि शिरमा लगेर ढोगेर फेरि काँसको थालमा राखिदिनु होला। त्यसरी राखिसकेपछि त्यसलाई जोडी जोडी बनाउनु होला। यदि त्यो जोडी जोडी मिलेको छ भने ठिकै छ, मिलेको छैन भने त्यसलाई पनि नोट गर्नुहोला। कतिपय अवस्थामा मिल्दिन्छ, कतिपय अवस्थामा नमिल्दिन सक्छ। यदि जोडी जोडी मिलेको छ भने तपाईँलाई जुन दोस्रो खण्डको जुन देवीको दोष हेरिन्छ यसबाट मिलेको छ भने देवीको दोष छैन। यदि बिजोडी अवस्थामा रहेको छ भने त्यहाँ देवीको दोष भनेर तपाईँले एक ठाउँमा नोट गर्नुहोला। त्यसै गरी फेरि एक चिम्टी अक्षता तपाईँले निकालिदिनु होला। निकालेर पहिले जसरी पनि एउटा काँसको त्यो छेउमा राखिदिनु होला। राखिसकेपछि जोडी जोडी बनाउनु होला। यदि जोडी बन्यो भने ठिकै छ, बिजोडी बन्यो भने त्यसलाई पनि नोट गर्नु होला र त्यहाँ लेख्नु होला नाग दोष भनेर। पहिला हामीले देउताको दोष हेऱ्यौँ, त्यसपछि देवीको दोष हेर्छौँ, त्यसपछि नागको दोष हेर्छौँ। जोडी जोडी मिल्यो भने दोष छैन, बिजोडी भयो भने त्यसको दोष रहेछ भनेर नोट गर्नुहोला। फेरि क्रमैसँग जानुहोस्, फेरि ऐको जसरी गरी एक चिम्टी उठाउनुहोस् र फेरि त्यसै गरी हेर्नुहोला। चौथो चरणमा नि त्यसलाई जोडी जोडी बनाउनु। यदि जोडी मिल्यो भने ठिकै छ, मिलेन भने त्यसलाई पनि नोट गर्नुहोला अनि ग्रह दशा भनेर उल्लेख गर्नुहोला है। यसै एवं क्रममा हामीले हेर्ने हो, पहिला देवता हेर्ने हो, त्यसपछि देवी हेर्ने हो, तेस्रो चरणमा नाग हेर्ने हो, चौथो चरणमा ग्रह दशा हेरिदिने हो। एवं रीतिले फेरि एक चिम्टी उठाउनु होला। उठाइसकेपछि अघिल्लो चरणमा जस्तै त्यही क्रमले त्यहाँ काँसको थालको छेउमा राखिदिनु होला, जोडी जोडी बनाउनु होला। मिल्यो भने ठिकै छ, मिलेन भने त्यो कुरालाई नै नोट गरिदिनु होला। र अन्तिम चरणको रहनेछ तपाईँको भाकल। यदि अन्तिम चरणमा बिजोडी केही बनिदियो भने भाकलको दोष रहेछ भन्ने अवस्था बनिदिन्छ। एवं रीतिले जुन पाँचवटा कुराहरू हेर्छौँ हामीले, देवताको हेर्दा गर्दा जोडी बन्यो भने ठिक छ, बिजोडी बन्यो भने देवताको दोष रहेछ भन्ने हुन्छ। तपाईँको कुन कुन खण्ड आइदिन्छ, जस्तै कसैको एउटा खण्ड माथिल्लो बिजोडी आइदिन सक्छ, दोष देखिन सक्छ, अन्तिममा गएर तपाईँको भागलमा दोष देखिन सक्छ। त्यो भयो भने तपाईँलाई देवताको भागल रहेछ है भन्ने अर्थ हुन्छ। यदि तपाईँको देवीकोमा पनि तपाईँको बिजोडी आइदियो, लास्ट भागलमा पनि बिजोडी आइदियो भने तपाईँलाई देवीको कहीँ भागल रहेछ, तपाईँले बिर्सिनु भएको छ, त्यसलाई सम्झेर देवीको आराधना गरिदिनु अनि रोग बिमारीले छोड्छ भन्ने अर्थ दिन्छ। तेस्रो चरण भनेको तपाईँको नाग देवता हेरिएको हो। त्यस अर्थमा तेस्रो चरणमा बिजोडी छ भने तपाईँलाई नागको भय रहेको छ, नागको दोष रहेको छ। नागलाई अलिकति केही ध्वजाहरू चढाइदिने, केही खिरहरू बनाएर चढाइदिने, नागलाई सम्झिनु, नागको पूजा गरिदिनु, बिमारीले सन्चो हुन्छ भन्ने अर्थ राख्छ। यदि चौथोमा तपाईँको बिजोडी आएको छ भने तपाईँका अनुकूल जुन समयमा तपाईँ हिँडिरहनु भएको छ त्यो ग्रह गोचरहरू त्यति राम्रा छैनन्, तपाईँका दशा अन्तर्दशाहरू केही न केही खराब चलेका छन्। त्यसो हुँदा ग्रहहरूलाई सम्झिनु, ग्रहहरूको पूजा गरिदिनु अनि रोग बिमारीले छोडिदिन्छ, औषधिले काम गर्छ भन्ने अर्थ रह्यो। त्यसपछि भाकलको कुरा अहिले मैले पनि भने, भाकल बिजोडी रह्यो भने अथवा देवी देवताको कोही आयो भाकल भने त भइहाल्यो, अथवा भाकल मात्रै देखियो भने पनि कहीँ न कहीँ केही कुराहरू तपाईँले सम्झिनु भएको छ, कुनै देवतालाई सम्झिनु भएको छ अथवा कुललाई सम्झिनु भएको छ, देवीलाई सम्झनु भएको छ, अलिकति सम्झिन कोसिस गर्नु। र अब सम्झिनु भयो भने पनि के थियो त्यो भागल, त्यसलाई पुरा गरिदिनु होला। भएन भने पनि मैले के बोलेको थिएँ मलाई जानकारी रहेन, यो मलाई बिमार निको गरिदिनु, मेरो सन्तानहरूलाई यसरी अप्ठ्यारो नदिनु होला, म तपाईँलाई यसरी यसरी दिन्छु भनेर केही कुराहरू मन्दिरमा लगेर चढाइदिनु होला। परिवारका सदस्य बिरामी हुनुभएको छ, तपाईँ आफैले यो विधिले आखत हेर्नु भएको छ भने त्यसलाई आफूले उपयोग नगरिदिनु होला, कुनै मन्दिरमा लगेर चढाइदिनु अथवा कुनै योगीहरूलाई तपाईँले यसरी दिनु होला है। अन्य कुनै व्यक्तिले अरू थर्ड पर्सन कसैको हेरिदिनु भएको छ भने त तपाईँ आफैले लिन पनि पाउनुभयो। आफ्नै परिवारभित्रको यसरी हेराइदिनु भएको छ भने त्यो चिजलाई आफूले उपयोग नगरिदिनु होला, कसैलाई दान दिनु होला। हस्, यी यावत कुराहरूको जानकारी गराइदिएँ, यसलाई प्रयोगमा ल्याइदिनु होला है। धेरै ठुला प्रयोगले मात्रै सबै कुरा निको हुने भन्ने हुँदैन, साना मसिना कुराहरूले पनि कहिले कतै हामीलाई छेकिराखेका हुन्छन्, अवरोध दिएका हुन्छन् है। एउटा सामान्य प्रयोग हो, यसमा धेरै झन्झट पनि छैन, अनावश्यक खर्च पनि छैन है। अलि असामान्य रूपमा दुःख पाइराख्नु भएको छ, झ्याङझ्याङ झ्याङझ्याङ भइरहेको छ, अलिकति बिमारीले नछोड्ने अवस्थाहरू बन्छ, औषधि खाँदा ट्रिटमेन्ट गर्दाखेरि पनि भने यो विधि पनि अलिकति उपयोगमा लिएर आएर विचार गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, र अहिलेसम्म बसेर जो जतिले यो भिडियो हेरिदिनु भयो सबैप्रति कृतज्ञता आभार गर्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। जय श्री राधे।